समाचारमा स्वागत छ, म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। दल र नेताका चुनावी घोषणापत्र धमाधम सार्वजनिक हुँदै एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयुक्तले ल्याए प्रतिबद्धता पत्र। चुनाव नजिकिँदै जाँदा चुनाव बिथोल्ने समूह सक्रिय बन्दै प्रहरी सुरक्षाका बावजुद भैरवा लगायत देशका विभिन्न स्थानमा विस्फोटक पदार्थ भेटिए। जेनजी आन्दोलनका क्रममा भएको आगलागीको क्षति अन्यायपूर्ण, सेवा सुरु तर नागरिक मैत्री सेवा प्रवाहमा समस्या, कर्मचारीलाई बहाना। बंगलादेशमा प्रधानमन्त्री बने तरिक रहमान। बंगलादेश राष्ट्रिय पार्टी बीएनपीका अध्यक्ष 60 वर्षीय तारिक रहमानलाई नागरिकले भव्य स्वागत। र महिला एसिया कप राइजिङ स्टार थाइल्यान्डमा जारी, नेपाली राष्ट्रिय महिला क्रिकेट टोली भारतको ए टोलीसँग पराजित।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। कस्तो छ चुनावी प्रतिबद्धता पत्र? एक रिपोर्ट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5 केन्द्रित 42 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। खुसी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षालाई मूल मन्त्र बनाएको उक्त प्रतिबद्धता पत्रमा सुशासन, भ्रष्टाचार नियन्त्रण, राष्ट्रियता र भौतिक पूर्वाधारलाई मुख्य प्राथमिकतामा राखिएको छ। राजनैतिक स्थायित्व र पपुलिजमको विरोध प्रति प्रतिबद्धता पत्रमा एमाले आफूलाई नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार दावी गर्दै राजनैतिक अस्थिरताका कारण मुलुकले क्षति बेहोर्नु परेको उल्लेख गरेको छ। विशेष गरी पछिल्लो समय राजनीतिमा देखिएको स्टन्टबाजी र पपुलिस्ट चरित्रले सर्वसाधारणहरूमा भ्रम पैदा गरेको एमालेको ठहर रहेको छ। सामाजिक सञ्जाल र कृत्रिम बुद्धिमत्ता एआईको दुरुपयोग गरी फैलाइएका तथ्यहीन कुराहरूलाई चिर्दै अधुरा कामहरू पूरा गर्ने जिम्मेवारी एमाले लिने प्रतिबद्धता व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले सुशासनलाई लोकतन्त्रको सुन्दरता भन्दै भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलता अपनाइने बताउनु भएको छ। त्यस्तै नेपाललाई भूपरिवेष्टितबाट भूजडित मुलुक बनाउन छिमेकी देशहरूसँग व्यापार तथा पारवहन सन्धि सम्बन्धी कूटनीतिक पहल गर्ने विषयलाई पनि प्राथमिकतामा राखिएको छ। प्रतिबद्धता पत्रमा विगतको एमाले सरकारले सुरु गरेका तर हाल रोकिएका विकास आयोजनाहरूलाई प्राथमिकताका साथ अघि बढाउने संकल्प गरिएको छ। दमक सभा हल सञ्चालन, आदिवासी संग्रहालय निर्माण र प्रत्येक घरमा स्वच्छ खानेपानी पुर्याउने लक्ष्यलाई एमाले आफ्नो मुख्य एजेन्डा बनाएको छ। अध्यक्ष ओलीले झापा 5 का मतदातालाई आफ्नो अमूल्य मत दिई विजयी गराउन अपील गर्दै निर्वाचित भएपछि यी 42वटै बुँदाहरूलाई कार्यान्वयनको चरणमा लैजाने दृढता व्यक्त गर्नुभएको छ। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
नेकपा संयुक्तले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। चुनावी घोषणापत्रमा के के छन्? एक रिपोर्ट।
नेकपा संयुक्तले समग्र अर्थतन्त्रलाई उद्यमशील बनाउने अभियान अघि बढाउने उद्देश्य सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशी, कार्यवाहक अध्यक्ष घनश्याम भुसाल लगायतका नेताहरूले चुनावी घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनका लागि स्वावलम्बी आर्थिक नीति अपनाउने, अर्थतन्त्रलाई उद्यमशील बनाउने अभियान अगाडि बढाउने, निजी लगानीलाई अन्य क्षेत्रमा रूपान्तरित हुने सहज आर्थिक वातावरण सिर्जना गर्नुपर्ने लगायतका विषयमा जोड दिएको छ। यस्तै आर्थिक र मौद्रिक नीतिका विरोधाभास हटाउनुपर्ने र मौद्रिक नीतिलाई आर्थिक नीतिको सहयोगी बनाउनुपर्ने, बैंकिङ लेनदेनको कारोबारमा सिर्जना हुने विवादलाई सहज र सरल तरिकाले समाधान गर्ने कानुनी व्यवस्था गर्नुपर्ने घोषणापत्रमा उल्लेख छ। त्यस्तै अहिलेसम्म सार्वजनिक पदमा रहेका राजनीतिक, प्रशासनिक तथा न्यायिक क्षेत्रका सबैको सम्पत्ति छानबिन गर्न संवैधानिक तथा कानुनी प्रबन्धका साथ एउटा शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्नुपर्ने संयुक्तले जनाएको छ। विषय विज्ञहरूबीच प्रतिस्पर्धाका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन हुने व्यवस्थाका साथै भ्रष्टाचार सम्बन्धी विषय आकर्षित हुने अवस्थामा तिनै तहका सरकारका नीतिगत निर्णयको परीक्षण हुने व्यवस्था गर्नुपर्ने नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष भुसालले बताउनुभयो। उहाँले आफूहरू मात्रै मुलुकको वास्तविक वामपन्थी र राजनीतिक प्रतिपक्षी भएको उल्लेख गर्नुभयो।
यो हाम्रो उद्यमको संरक्षण गर्छु, मेरो उद्योगीको संरक्षण गर्छु, मेरो कृषकको संरक्षण गर्छु भन्नुभयो भने यस्ता यति धेरै यहाँ बेरोजगार यो एनजिओहरू, रिसर्चरहरू, मोबिलाइजरहरू यति खडा हुनेछन्, कन्सल्ट्यान्टहरू आउनेछन्, बुद्धिजीवीहरू आउनेछन् र तपाईँलाई धेरै सजिलै टिक्नै दिँदैन। यहाँ छ समस्या। त्यो नेताहरूले किन त्यो गर्दैनन् भन्दा यो सबैसँग ऊ खडा हुनुपर्नेछ। तपाईँ किसानको पक्षमा, आफ्नो मजदुरको पक्षमा, आफ्नो उद्योगीको, उद्योगपतिको, पुँजीपतिको भन्नुहोस्, त्यस अर्थमा औद्योगिक पुँजीपतिको पक्षमा उभिनुभयो भने तपाईँमाथि भयङ्कर ठुलो च्यालेन्ज, त्यो गर्न पर्छ। त्यो बिना हुँदैन। हामीले भन्न खोजेको त्यो बिना चाहिँ हुँदैन है। अझ वामपन्थी यो कुरा वामपन्थीले स्वीकार गर्दैनन् भने तिनको घोषणापत्र वामपन्थी नामको दक्षिणपन्थी घोषणापत्र हो।
नेकपा संयुक्तले संसदमा बहुमत हुने दलको नेता प्रधानमन्त्री हुने तर सांसदहरू मन्त्री हुन नपाउने र संसद बाहिरबाट मन्त्री चयन गर्ने गरी संवैधानिक व्यवस्था गर्नुपर्ने, प्रदेश तहको प्रभावकारिताका लागि आवश्यक संवैधानिक व्यवस्थाका तथा कानुनी प्रबन्ध हुनुपर्ने, एकजना व्यक्ति दुई पटकसम्म मात्र प्रधानमन्त्री हुने, बढीमा 4 पटक मन्त्री र सांसद हुन पाउने व्यवस्था हुनुपर्ने जनाएको छ भने भ्रष्टाचार जन्य काम गरेको प्रमाणका आधारमा पालिका परिषदको 2/3 बहुमतले पालिकाका पदाधिकारीलाई हटाउन सक्ने र सोही कारणले सम्बन्धित पार्टीले प्रत्यावहन गर्न सक्ने व्यवस्था गर्नुपर्नेमा समेत जोड दिएको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
चुनाव नजिकिँदै जाँदा प्रहरीले सुरक्षा रणनीति चुस्त पारेको छ। यद्यपि चुनाव बिथोल्न विस्फोटनका घटना बढिरहेका छन्। एक रिपोर्ट।
चुनाव नजिकिँदै जाँदा प्रहरीले आपराधिक घटना रोक्न चुनावी रणनीति तयार गरेको छ। निर्वाचनलाई सुरक्षित रूपमा सम्पन्न गर्न देशभर निर्वाचन प्रहरी परिचालन तीव्र पारिएको छ। यद्यपि चुनाव विरोधी गतिविधि भने रोकिएका छैनन्। रूपन्देहीको भैरवा स्थित लुम्बिनी गेट नजिकै कागजमा बेरिएको शंकास्पद वस्तु भेटिएको छ। सो विस्फोटक पदार्थ नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ। यसैबीच तुलसीपुरमा मंगलबार बिहान सिलिन्डर बम विस्फोट भएको छ। तुलसीपुर 6 अटो भिलेज स्थित पातु खोलामा अज्ञात समूहले सिलिन्डर बम विस्फोट गराएको छ। यस्तै हेटौँडा उपमहानगरपालिका 16 चिसापानीमा फेला परेको शंकास्पद वस्तु नेपाली सेनाको टोलीले डिस्पोज गराएको छ। सेतो कपडाले छोपिएको अवस्थामा शंकास्पद वस्तु देखेपछि सुरक्षाकर्मी र नेपाली सेनाको बम डिस्पोजल टोलीले डिस्पोज गरेको हो। नेपाल प्रहरीले खुला सीमा भएका क्षेत्रमा हुन सक्ने आपराधिक घटना र चुनाव विरोधी गतिविधि नियन्त्रणका लागि सुरक्षा रणनीति तयार पारेको जनाएको छ। काठमाडौँ लगायत विभिन्न स्थानमा साना हतियार फेला पर्न थालेका छन्। सर्लाहीमा भौतिक पूर्वाधार विकास कार्यालय इन्जिनियर प्रमोद कुमार यादवको मृत्यु भयो। प्रहरीले सुरक्षा रणनीति बनाएको बताइरहँदा देशका विभिन्न स्थानमा फेला परेका साना हतियार र व्यक्ति हत्यासम्मका घटनाले सुरक्षामा चुनौती बढाएको छ।
मतदानका लागि करिब 2 साता बाँकी रहँदा निर्वाचन आयोगले दलहरूलाई औपचारिक रूपमा प्रचार प्रसार गर्न समयसीमा दिएको छ। तर दलहरूले निर्वाचन प्रचार प्रसारमा सक्रिय भएसँगै देशका विभिन्न स्थानमा साना हतियार छिटफुट रूपमा फेला पर्न थालेका छन्। नेपाल प्रहरीले देशभरका निर्वाचन क्षेत्रको सुरक्षा चुनौती विश्लेषण गरेर रणनीति तयार पारेको जनाए पनि मतदानको मिति नजिकिँदै जाँदा भएका यस्ता गतिविधिले सुरक्षा चासो बढाएको छ। तर प्रहरीले भने पछिल्लो एक सातामा भएका घटना सामान्य र छिटपुट भएकाले चुनावी वातावरणमा कुनै असर नगर्ने दावी गरेको छ। प्रहरीले प्रदेशमा प्रहरी अतिरिक्त महानिरीक्षकलाई अनुगमनमा खटाइसकेको छ भने निर्वाचन सुरक्षाकै लागि प्रहरी निरीक्षकको कमान्डमा हरेक पालिकामा 2वटा टोली परिचालन गर्ने तयारी छ। प्रहरीले सीमावर्ती क्षेत्रमा हुन सक्ने घटना र सर्वाधिक चर्चामा रहेका उम्मेद्वार रहेका क्षेत्रमा विशेष सतर्कता अपनाएको छ। निर्वाचन नजिकिँदै जाँदा भएका केही आपराधिक गतिविधि र हतियार बरामदका घटनाले सुरक्षा चुनौती नथपिने प्रहरीले दावी गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता बिथोल्ने घटना बढिरहेको बताएको छ। यससँगै निर्वाचन आचार संहिता विपरीतको नेता वा उम्मेद्वारले जित्छ भनेर तुलना समेत नगर्न आग्रह गरेको छ। एक रिपोर्ट।
निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले हारजितको अनुमान वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने कामप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। प्रतिनिधि सभा निर्वाचन, मतदाता शिक्षा एवं निर्वाचन प्रचार प्रसारका लागि आयोगले मंगलबार काठमाडौँमा गरेको छलफलमा भण्डारीले निर्वाचन आचार संहिता विपरीत मतदाताको स्वतन्त्र निर्णयलाई दिग्भ्रमित तुल्याउने गरी मतदान हुनु अघि नै हारजितको अनुमान वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने कामप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको हो। अनुमानको भरमा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्दा उम्मेद्वारहरूलाई हतोत्साहित बनाउने र प्रतिस्पर्धाको वातावरणलाई खलल पुर्याउने काम भएकोले यस्तो नगर्न उहाँले अनुरोध समेत गर्नुभयो। उहाँले प्रविधिको तीव्र विकाससँगै आर्टिफिसियल एजेन्सीको प्रयोग गरी सिर्जना गरिएका दिग्भ्रमित पार्ने सामग्री सामाजिक सञ्जालमा सम्प्रेषण नगर्न र नगराउन समेत आग्रह गर्नुभयो। प्रविधिले सूचना प्रवाहमा सहजता ल्याए पनि यसको दुरुपयोगले निर्वाचनको निष्पक्षतालाई नै धराशी बनाउन सक्ने जोखिम हुने भण्डारीले बताउनुभयो।
मतदाताहरूको कुराकानीलाई आधार बनाएर हारजितको अनुमान गर्ने वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने गरिएको छ। त्यसप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। निर्वाचन आचार संहिता 2042 ले व्यवस्था गरेको मतदाताको स्वतन्त्र निर्णयलाई दिग्भ्रमित तुल्याउन सक्दछ। नतिजा पहिले नै घोषणा गरिदिँदै उम्मेद्वारहरूलाई हतोत्साहित बनाउने र प्रतिस्पर्धाको वातावरणलाई खलल पुर्याउने काम नगर्न आयोगको तर्फबाट विनम्र अनुरोध गर्दछु।
उहाँले निर्वाचनको वातावरण बिग्रिने गरी अनुमानित सर्वेक्षण नतिजा सम्प्रेषण नगरी संयम अपनाई चौथो अङ्गको जिम्मेवारी वहन गर्न सञ्चार माध्यमलाई आग्रह गर्नुभयो। प्रेस स्वतन्त्रताको उपभोग गरिरहँदा निर्वाचनको मर्यादा र मतदाताको गोप्य मत दिन पाउने अधिकारको रक्षा गर्नु सबैको साझा संवैधानिक कर्तव्य भएको उहाँले बताउनुभयो। उहाँले फागुन 21 गते तोकिएको निर्वाचनलाई सफल पार्न सबैको सकारात्मक भूमिका आवश्यक रहेको धारणा राख्नुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
वर्तमान सरकार चुनावी सरकार हो। चुनावी सरकारका हैसियतमा प्रधानमन्त्री सुशीला कार्कीले चुनावबारे आफ्ना धारणा राखिरहनु भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रस्थान बिन्दु खोकनाको विवाद थाती राखेर वैकल्पिक योजनामा अघि बढ्न निर्देशन दिनुभएको छ। मंगलबार द्रुत मार्गका विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलका क्रममा प्रधानमन्त्री कार्कीले वैकल्पिक योजनामा अघि बढ्न निर्देशन दिनुभएको हो। यसअघि गत माघ 13 गते प्रधानमन्त्री कार्कीले निर्माणाधीन द्रुत मार्गको निरीक्षण भ्रमण पनि गर्नुभएको थियो। त्यस क्रममा पनि उहाँले विकास निर्माणका काम गर्दा स्थानीयका सरोकारलाई गम्भीरतापूर्वक लिनुपर्ने बताउनु भएको थियो। प्रधानमन्त्री कार्कीले अर्थमन्त्री रामेश्वर खनाल, कानून मन्त्री अनिल कुमार सिन्हा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव चौलागाई, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठ, प्रधान सेनापति अशोक राज सिग्देल सहित द्रुत मार्ग आयोजनासँग सम्बन्धित अधिकारीहरू, सम्बन्धित मन्त्रालयका सचिवालयहरूलाई बोलाएर छलफल गर्नुभएको हो। छलफलका क्रममा नेपाली सेनाका तर्फबाट आयोजनामा हालसम्म भएको प्रगति, समस्याहरू र सरकारसँग अपेक्षाका विषयमा ब्रिफिङ भएको थियो। प्रधानमन्त्री कार्कीले विकास निर्माणका काममा अनावश्यक ढिलासुस्ती नगर्न र विवादमा अल्झिएर पनि नबस्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीको निर्देशन बमोजिम खोकना भन्दा 3.3 किलोमिटर तल फर्सी डोलमा टोल प्लाजा शुल्क संकलन गृह निर्माण गर्ने गरी डीपीआर संशोधन हुने भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
तपाई बुटवलको पाखापानीमा रहेको वृद्धाश्रम जानुभएको छ? अब हेरौँ हाम्रा सहकर्मी अम्बिका परियार पुगेर बनाएको एक रिपोर्ट।
यो हो बुटवल उपमहानगरपालिका वडा नम्बर 2 पाखापानीमा रहेको श्री सिद्धबाबा दुर्गा भवानी शिवकुमारी सैजू वृद्ध आश्रम। आश्रममा 65 वर्ष पुरा भएका तर 85 वर्ष उमेर नकाटेका वृद्ध बुवा आमाहरू हुनुहुन्छ। आश्रमले जसको घरमा छोरा बुहारी नभएका, सहाराविहीन तथा खाना, नाना र छानाबाट वञ्चितहरूलाई सम्बन्धित वडा कार्यालयको सिफारिस अनुसार मात्र राख्ने व्यवस्था गरेको छ। शरीरले काम गर्न सक्न छाडेपछि मान्छे सबैतिरबाट एक्लो हुन्छ। त्यसैमाथि सन्तान नहुने वा आफन्त नहुने र भएकाले पनि बेवास्ता गरेका वृद्ध बाआमाहरूका लागि आश्रम जीवन गुजार्ने अन्तिम विकल्प भएको छ। आश्रममा आफू जस्तै साथी पाएर मन भुल्ने गरेको आश्रित बाआमाहरूको अनुभव छ।
यहाँ बाबुले नानीले गर्नुहुन्छ, अर्को माया पनि छन्, अर्को नानी पनि छन्, सेवा गर्छन्, कपडा सपडा धोइदिन्छन्। मैले त भन्नु सक्दिनँ, हात यस्तो हो का, त्यही भएर यहीँ बस्छु, राम्रो छ क्या।
ल भन्नुहोस्।
मेरो घरमा कोही नभएर म यहाँ एक्लै बसेको छु। हजुर, रमाइलो लागेको छ यहाँ। हजुर, साथी पनि राम्रा हुनुहुन्छ।
आश्रममा 6 जना घर परिवार विहीन तथा अन्यत्र बसोबास गर्न नसक्ने आश्रित ज्येष्ठ नागरिक अर्थात् वृद्ध वृद्धाहरू रहनु भएको छ। गणेशमान सैजू, लालकुमार अमात्य र शिवकुमारी सैजूको विशेष पहल र लगानीमा विक्रम सम्वत 2061 सालमा स्थापना भएको यो आश्रममा अहिलेसम्म 40 जना बेसहारा वृद्ध वृद्धाहरूले आश्रय लिइसक्नु भएको छ। बुढ्यौलीसँगै परिवार, आफन्त र समाजबाट एक्लो हुनुपर्ने वृद्धहरूलाई सहारा दिन वृद्धाश्रम खोलिएको हो, जसले स्थापनादेखि निरन्तर बेसहारा र आफन्त विहीनहरूका लागि आफ्नोपनको अभाव हुन नदिन काम गरिरहेको छ।
16 जनाको क्षमता हो के अरे, 16 जना क्षमतामा 8वटा कोठा छ। 8वटा कोठामा चाहिँ हाम्रो एटेच बाथरुमहरू, टोयलेट बाथरुमहरू सबै भित्रै छ, बाजे बोजूलाई सजिलो होस् भनेर। छोराबोरी नभएकोलाई चाहिँ हामीले दुःख गरिबहरूलाई चाहिँ हामीले यहाँ आश्रममा चाहिँ राखिन्छ। हामीले चाहिँ यस वृद्धाश्रममा महिना महिनामा चाहिँ उहाँको हेल्थहरू चेक गर्न आउनुहुन्छ के अरे हाम्रो संस्थाबाट। अब उहाँहरूलाई केही भएको खण्डमा चाहिँ हामीले चाहिँ अब म लगायत मेरो घरको परिवार अब उहाँहरूलाई चाहिँ हस्पिटल लिएर जाने गर्छौँ। केही भइहाल्यो भने चाहिँ ठुल्ठुलो बिरामी हुनुभयो भने हामीले चाहिँ हेरचाह गर्छौँ। हामीले अब केही नभएको खण्डमा चाहिँ हामीले त्यहीँदेखि लिएर आउँछौँ, नै भने चाहिँ अब दाताहरू आएर उहाँहरूले आफ्नो इच्छाले जे लिएर आएर दिनुहुन्छ हामीले त्यही स्वीकार गरेर हामीले यहीँनिर पकाउने खुवाउने गर्छौँ। त्यस्तो तरिकाले चाहिँ गरिरहन्छौँ। हाम्रो अब संस्थाबाट पनि आउनुहुन्छ, कोही क्लबहरू आउनुहुन्छ, क्लबबाट आउनुहुन्छ, रोटरी क्लबहरू, लायन्स क्लब, लियो क्लबहरू, यस्तै यस्तै ठुल्ठुलो क्लबहरू आएर चाहिँ हामीलाई चाहिँ यहाँ डोनेसन दिइराख्नुहुन्छ। के चाहियो कस्तो चाहियो भनेर आवश्यक परेको खण्डमा उहाँहरूले चाहिँ हामीलाई सोधेर ल्याइदिनुहुन्छ।
ज्येष्ठ नागरिक नयाँ पुस्ताका लागि हाम्रा परम्परा, संस्कृति, ज्ञान र मूल्य मान्यताहरूको अमूल्य र अनुभवी स्रोत हुन्। ज्येष्ठ नागरिकहरूको संरक्षणका लागि सरकारले पनि केही काम गरिरहेको छ, तर पनि उमेर बढेसँगै घरबार विहीन बन्नेहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। यस्तोमा सिद्धबाबा दुर्गा भवानी शिवकुमारी सैजू वृद्ध आश्रम धेरै बेसहारा वृद्ध वृद्धाको सहारा बनेको छ। बुढ्यौली अवस्थाको समस्या, मानसिक परिस्थिति र प्रवृत्तिलाई बुझेर हामीले पनि वृद्ध अवस्थाका बाआमाको संरक्षण र ज्येष्ठ नागरिक मैत्री व्यवहार गर्न जरुरी छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् जेनजी आन्दोलनका क्रममा भएको आगलागीको क्षति अपूर्णीय, सेवा सुरु तर नागरिक मैत्री सेवा प्रवाहमा समस्या, कर्मचारीलाई बहाना। बङ्गलादेशमा प्रधानमन्त्री बने तरिक रहमान। बङ्गलादेश राष्ट्रिय पार्टी बीएनपीका अध्यक्ष 60 वर्षीय तरिकलाई नागरिकबाट भव्य स्वागत। र महिला एसिया कप राइजिङ स्टार्स थाइल्यान्डमा जारी। नेपाली राष्ट्रिय महिला क्रिकेट टोली भारतको ए टोलीसँग पराजित।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। जेनजी आन्दोलनको क्षति कति भयो यसको सहज उत्तर अझै छैन। बुटवलमा रहेको वन निर्देशनालयलाई नै हेर्नुहोस् न एक रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा बुटवलमा रहेको वन निर्देशनालय कार्यालय पनि जलेर खरानी भएको थियो। यो कार्यालयको धेरैजसो भाग जलेको छ। भएका सामानहरू जलेर नष्ट भएका छन्। कागजातहरू पनि जलेका छन्, जसले गर्दा काममा समेत प्रभाव परेको छ। वन निर्देशनालयमा भएका सवारी साधन, हलुका साधन 3वटा पूर्ण रूपमा जलेर नष्ट भएका थिए। त्यसै गरी 4वटा मोटरसाइकल पनि जलेर नष्ट भएका थिए। कम्प्युटर, ल्यापटप र सीसीटीभी क्यामेरा लगायत कार्यालयमा भएका जिन्सी सामान पनि जलेर नष्ट भएका थिए। आगलागीबाट कार्यालयमा भएका सामानहरू जलेपछि अहिले विभिन्न संघ संस्थाको सहयोगमा प्रदान भएका कम्प्युटर, ल्यापटपबाट कार्यालयले सेवा प्रवाह गरिरहेको छ। आन्दोलनका क्रममा भएको आगलागीबाट कार्यालयमा 1 करोड 63 लाखको नोक्सानी भएको मूल्याङ्कन गरिएको छ। कागजात जिन्सीतर्फ 6 लाखको क्षति भएको कार्यालयको अनुमान रहेको छ।
हलुका सवारी साधन अथवा सानो गाडीहरू 3वटा नोक्सानी भएको थियो पूर्ण रूपमा। त्यस्तै गरी मोटरसाइकल 4वटा नोक्सानी भएको थियो र हामीले त्यसलाई अनि अन्य भवन लगायत यस कार्यालयमा रहेका धेरैजसो सामानहरू, कम्प्युटर, ल्यापटप लगायतका जिन्सी सामानहरू, कागजपत्रहरू सबै जलेर नष्ट भएको थियो र हामीले त्यसलाई मूल्याङ्कन गर्दा खर्च भएर नजाने जिन्सी सामानतर्फ सवारी साधनहरू समेत गर्दा 1 करोड 63 लाख बराबरको नोक्सानी भएको मूल्याङ्कन भएको छ। त्यस्तै भए खर्च भएर जानेतर्फ कागज र फाइलहरू, त्यस्तै खर्च भएर जाने जिन्सी सामानतर्फ 6 लाख बराबरको नोक्सानी भएको छ र कार्यालयमा भएको आगजनीबाट भएको नोक्सानी अहिलेसम्म खासै चाहिँ यति नै भयो भनेर यकिन भइसकेको छैन। त्यो प्राविधिक टोलीले आएर जाँचेर चेक गरेपछि मात्रै चाहिँ त्यो उपलब्ध हुने हुँदा त्यसको लागि हामी निरन्तर प्रोसेसमा गइरहेका छौँ।
वन निर्देशनालय बुटवल मातहतमा रहेको जलाशय व्यवस्थापन कार्यालय तुलसीपुर दाङमा पनि आगलागी भएको थियो। सो कार्यालयमा पनि एउटा पिकअप भ्यान पूर्ण रूपमा नष्ट भएको थियो भने अर्को भ्यानमा आंशिक क्षति भएको थियो। 3वटा मोटरसाइकलमा पूर्ण रूपमा क्षति भएको थियो। 3वटामा आंशिक क्षति भएकाले अहिले सञ्चालनमा ल्याइएको छ। सो कार्यालयमा भएको क्षतिको मूल्याङ्कन हुन भने बाँकी रहेको वन निर्देशनालय बुटवलले जनाएको छ।
पिकअप भ्यान एउटा चाहिँ पूर्ण रूपमा ध्वस्त भएको छ भने एउटा आंशिक रूपमा नोक्सानी भएको छ। त्यस्तै गरी 3वटा मोटरसाइकल पूर्ण रूपमा नोक्सानी भएको छ भने अरू 3वटा मोटरसाइकल आंशिक रूपमा नोक्सानी भएर अहिले त्यो मोटरसाइकलहरू फेरि साथीहरूले बनाएर चलाइरहेको अवस्था छ। र यो लगायत तुलसीपुरमा अरू कार्यालयका सामानहरू यहाँ जसरी वन निर्देशनालयमा आगजनीबाट नोक्सानी भए त्यसरी कार्यालयमा रहेका कागजपत्र, दराज, कम्प्युटर, ल्यापटप, क्यामेरा जस्ता चिजहरू नोक्सानी भएका छन्।
जेनजी आन्दोलनमा धेरै कार्यालयहरूमा क्षति भएको थियो। आगो लागेको क्रममा भौतिक संरचनामा क्षति हुनुका साथै अत्यावश्यक कागज पनि जलेका थिए। जलेका कागजहरू कुनै पनि कार्यालयले भरपाई गर्न सक्ने अवस्था छैन। आगलागीबाट भएको यति ठूलो क्षति देखेर अबका आन्दोलन संयमित हुनुपर्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
पक्राउ पर्नुभएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप अनुसन्धानका लागि राख्ने भएको छ। किन थप हिरासतमा राख्न लागेको हो? एक रिपोर्ट।
प्रहरीले पक्राउ गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न प्रशासनले अनुमति दिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईले अफवाह फैलाएर सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको आरोपमा पक्राउ गरेको थियो। उहाँलाई थप अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रसाईलाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। प्रसाई सोमबार राति भक्तपुर स्थित निवासबाट पक्राउ पर्नु भएको थियो। भक्तपुरबाट पक्राउ गरी परसाईलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। परसाईले निर्वाचन सम्बन्धी अफवाह फैलाएको आरोप छ। परसाईले 21 फागुनमा कुनै हालतमा निर्वाचन नहुने भन्दै सार्वजनिक रूपमा बोल्दै हिँडेका थिए। यसअघि वीरगञ्ज जान लागेका बेला परसाईलाई चाल्नाखेलबाट प्रहरीले पक्राउ गरेको थियो। त्योभन्दा अघि पनि उहाँ पोखराबाट पक्राउ पर्नुभएको थियो। निर्वाचनको मिति तोकिएता मात्रै परसाई 3 पटक पक्राउ पर्नुभएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यस अघि हेडलाइन पुनः एकपटक।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। बंगलादेश राष्ट्रिय पार्टी बीएनपी अध्यक्ष तारिक रहमान बंगलादेशको प्रधानमन्त्री बन्नुभएको छ। ढाका स्थित संसद भवनको दक्षिण प्लाजमा उनलाई राष्ट्रपति मोहम्मद साहाबुद्दिनले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। बीएनपी संसदीय दलले उहाँलाई सर्वसम्मत नेता चयन गराएको थियो। गत बिहिबार सम्पन्न निर्वाचनमा बीएनपीले 2/3 भन्दा धेरै मत ल्याएको थियो। 60 वर्षीय तारिक पूर्व राष्ट्रपति जियाउर रहमान तथा बंगलादेशकी प्रथम महिला प्रधानमन्त्री बेगम खालिदा जियाका छोरा हुनुहुन्छ। सन् 2024 अगस्तमा तत्कालीन प्रधानमन्त्री शेख हसिना अपदस्थ हुनुभएको थियो। 8 अगस्तमा अन्तरिम सरकारको प्रमुख सल्लाहकारका नियुक्त भएका नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसले गत बिहिबार निर्वाचन गराउनु भएको थियो। अब खेल अपडेट। थाइल्यान्डमा जारी महिला Asia cup rising stars Nepali राष्ट्रिय महिला क्रिकेट टोली भारतको ए टोलीसँग पराजित भएको छ। आज मंगलबार भएको खेलमा नेपाल 7 विकेटले पराजित भएको हो। नेपालले जितका लागि दिएको 79 रनको सामान्य लक्ष्य भारतको ए टोलीले 7 ओभरमा 5 बलमा 3 विकेट गुमाएर भेटाएको हो। त्यससँगै टस हारेर ब्याटिङ गरेको नेपाल 18 ओभरमा 78 रनमा अल आउट भएको थियो। लगातार 3 खेलमा पराजित हुँदै नेपाल बाहिरिएको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। दल र नेताका चुनावी घोषणापत्र धमाधम सार्वजनिक हुँदै एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयुक्तले ल्याए प्रतिबद्धता पत्र। चुनाव नजिकै जाँदा चुनाव बिथोल्ने समूह सक्रिय बन्दै प्रहरीको सुरक्षाका बावजुद भैरवा लगायत देशका विभिन्न स्थानमा विस्फोटन पदार्थ भेटिए। जेनजी आन्दोलनका क्रममा भएको आगलागीको क्षति अपूर्णीय, सेवा सुरु तर नागरिक मैत्री सेवा प्रवाहमा समस्या, कर्मचारीलाई बहाना। बंगलादेशमा प्रधानमन्त्री बने तारिक रहमान। बंगलादेश राष्ट्रिय पार्टी बीएनपीका अध्यक्ष 60 वर्षीय तारिकलाई नागरिकबाट भव्य स्वागत। र महिला एसिया कप राइजिङ स्टार्स थाइल्यान्डमा जारी, नेपाली राष्ट्रिय क्रिकेट टोली भारतको ए टोलीसँग पराजित। हवस् त अहिलेका लागि बुटवल हाइलाइट यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।